निबी सर त आइपुगेछ निबी सर। ल गाइजहरू, हामी चाहिँ सपुमिचा खोज्दै खोज्दै कहाँ आएको छौँ कहाँ, बाफ्रे, पाउने हो कि होइन यहाँ पनि। सपुमिचा खोज्दै आउँदा। ल गाइजहरू, यो चाहिँ यहाँ मन्दिर छ नि दरबार स्क्वायर, त्यसको यतापट्टि नमस्ते रेस्टुरेन्टमा चाहिँ पाउने रहेछ। हामी चाहिँ कता कता गयौँ, ठिमीतिर नि गयौँ हामी चाहिँ। अनि ठिमीतिर पनि सोध्यौँ सपुमिचा खानु मलाई यति मन लागेको साथीहरू, ओहो कहाँ पाउँछ थाहै नभएको। अनि भिडियोतिर यसो देख्यो भने चाहिँ पोखरातिर चाहिँ त्यो बनाएको के होम डेलिभरी छ भने मैले काठमाडौँमा बसेर मगाउँदा कहाँ हुन्थ्यो र। अनि हामी चाहिँ आज खानालाई यतै आएको साथीहरू। यतापट्टि चाहिँ यो आगो लाग्दाखेरि कसरी निभाउने भनेर त्यहाँ सिकाइराख्नु भएको छ। उता चाहिँ म चाहिँ भिडियो नखिची सपुमिचा खानुको हतारले यता पसेको। त्यहाँ चाहिँ आगो यसरी बाल लाग्दाखेरि कसरी निभाउने भनेर चाहिँ त्यहाँ जनचेतनाको लागि देखाइराख्नु भएको छ। निभाउँदै हुनुहुन्छ त्यहाँ। ल गाइज, हामी चाहिँ के अरे सपुमिचाको भिडियो चाहिँ बनाएन, यहाँ खाइसक्यो, यहाँ प्याकिङ चाहिँ बोकेर हिँडियो गाइज। अब हामी चाहिँ ल आउनै जाउँ। भाइ चाहिँ खोटाङको हुनुहुँदो रहेछ। भाइ कहाँ आउनुपर्छ यो सपुमिचा खानु भनिदिनु ल।
नमस्ते रेस्टुरेन्ट भक्तपुर।
दरबार स्क्वायर नजिकै छ यहीँनिर है। ल भाइ गएको ल। यता माथि माथि चाहिँ गएन हामी अब झन्। ल जाम जाम जाम। मैले त यहाँ माथि खिच्दैछु नि। अब हामी चाहिँ यता बाहिर एकछिन घुम्छौँ गाइज, अनि जान्छौँ। यो लाखेको मुकुट होइन, लाखे होइन, स्याबास लाखे हा भन्नेमा। नमस्ते रेस्टुरेन्ट, फुड टप रेस्टुरेन्ट। अनि यहाँ माथि चाहिँ नमस्ते रेस्टुरेन्ट छ साथीहरू। यहाँ आउनुभयो भने चाहिँ सपुमिचा पाइन्छ। अनि यहाँ चाहिँ ठ्याक्कै ल यहीँ दरबार स्क्वायर आइहाल्यो, यहीँनिर छ। मान्छेहरू त म कति धेरै है, बेलुका त झन् एकदम धेरै भिड हुने। यमरी यमरी लाने हो, यमरी चाकु र के को रे?
गुवा।
गुवा स्वाद थाहा छैन। कत्रो कराएको, कत्रो कराएको गलिन्छ माथि पुगेर आउँदा चाहिँ। कतक्क कति माथि छ त।
देखाइदिउँ।
ल जाउँ। हामीले सपुमिचा खाएको बत्ती बलिसक्यो, रात पर्छ हामी पुग्दा चाहिँ गाइस। कस्तो गर्मी भएको त, मौसम त ठिक छ त है, बेलुकाखेरि झलमल्ल छ, तर अब त शीतल भइसकेको छ गाइज। अब हामी चाहिँ सपुमिचा खानालाई कहाँ कहाँ पुग्यो है। अब चाहिँ हामी यस्तो गरेर चस्मा टक्क मास्क यस्तो लाएर हामी चाहिँ पारेर झलमल भयो। अब चाहिँ हामी घरतिर लाग्छौँ। सागहरू कसरी मुठा हो हजुर? 50को 3। बर्खाको साग 50को 3 मुठा अरे, यो 50को 3 मुठा अरे।
ठुलो ठुलो छानिदिएको ल। लानु ताजा हो।
होइन यो।
छैन ल, भर्खर ल्याएको। 50को तिनवटा लानु, ठुलो ठुलो छानिदिएको।
च्वाचेको मासुसँग मकबाङ गर्नुहुन्थ्यो गाइस, तर यस्तो छ क्या अहिलेको चाहिँ बर्खाको साग मसिनो क्या। लाने हो र यो? उता ठुलो ठुलो होला होइन बहिनी, नलाने।
त्यो चाहिँ
त्यो 50को दुईवटा। त्यो ताजा यो दुईवटा।
अँ हुन्न, यो चाहिँ दिनु न आमा 50को बरु। हजुर 50को 5वटामा भइसक्यो। ल ल दिनु दिनु, ल लिनु सामान, ल जाऊँ आउनु। हाम्रो सपिङ अब बेलुका निक्लेपछि यही हो, कता जाने हो? आउनु। टमाटर कसरी रहेछ सोध्नु त, कसरी रहेछ?
त्यसै पकाउनु हुँदैन, ओछिनेर पकाउनु पर्छ।
यो चाहिँ जिरी साग रे, मैले भिडियोतिर त टिपेको देखेँ कि, पाखामा हुन्छ है यो,
पाखामा होइन, रोप्नुपर्छ।
रोपेको हो, तितो हुन्छ अरे, भयो नलैजाउँ।
रोप्नुपर्छ।
सब्जी बजारतिर घुम्दैछौँ हामी चाहिँ। सब्जी बजार त हो बेलुका भएपछि त। म चाहिँ यति एरियामा नै हराउँछु गाइज। बाइक राखेको रहेछ यता, अनि म जाँदो रहेछु उता। यस्तो त छ मान्छे, बच्चाहरूको हल्ला। ओइ ओइ यता रहेछ बाइक राखेको, अर्कोतिर जाने म। होइन बुढो, होइन कान्छा, ए कान्छा। ल यता छ, हामी चाहिँ टाटा बाई बाई गर्ने हो, बाई बाई। रात परिसक्यो, कत्रो स्पिडमा हाँकेको बाइक पनि है, यस्तो चेप छ, कस्तो स्पिडमा। आमामा यो फ्रेमहरू हेर्नु, यहाँ गणेश भगवान। दामी दामी क्या, मनु गरी बजाइदिन्छन् बाइक त। अनि आमामामा यहाँ चाहिँ हस्तकला खतरा छ नि। आम्मा, बाङ्गो र टिङ्गो कुद्दा कुद्दा यो चेपमा, यो गल्लीमा। यहाँ हाम्रो बाइक पार्किङमा कता कता लान्छु लान्छु मैले। यता नि पस्ने हो र, अब नपस्ने नि।
यहाँ फोटो खिचेर।
फोटो खिच्नु। रात परेको छैन, रात परेको छैन, राम्रो देखिहाल्छ नि त। अब यति स्पिड चाहिँ हाँक्नुहुन्छ कि बिस्तारै है, बाटो खुल्ला छ भनेर यति स्पिड हाँक्नुहुन्छ कि हामी अघि 20 मिनटको बाटो चाहिँ आयौँ होला सपु मिचा खानलाई है। अब चाहिँ जाडो पनि हुन थाल्यो, अघि त घाममा आउँदा अलिक शीतल भएको थियो। अब मेरो बसाइ चाहिँ यस्तो हुन्छ गाइस, जाडो हुन थाल्यो। उतातिरको डाँडा काँडा देखाउँ भनेको अलिक देखिएन, जाडो भयो अब चाहिँ। अघि चाहिँ घाममा आउँदा कस्तो आँखा भएको थियो। सपु मिचाले चाहिँ साथीहरू मलाई चाहिँ फेरि खान्छु भनेपछि चाहिँ खानु परिहाल्छ। हिजो कुराहरू थिएँ मैले, अनि आज त झन् कता पाउँछ कता पाउँछ भन्दै हेर्दा त अनि अर्डर गर्नु खोजेको त्यो के काँचै बनाएकोहरू भरे त पोखरा परेछ क्या गाइज। अनि चाहिँ म नसक्ने भएँ मन थाम्न, अनि आइहाल्यो क्या हामी चाहिँ। जाडो भयो। अब हामीलाई पुग्नु अहिले चाहिँ सर्टकट बाटो आयौँ, हामी चाँडै पुग्छौँ गाइज।
देखिन्छ।
उहाँ चाहिँ एयरपोर्ट जुम गर्दाखेरि हल्का गाइज। यहाँ चाहिँ सपु मिचा अब तताउँछु म। यति छ, यो चाहिँ कति हो भने 385को। यहाँ तताउनु पर्यो। यो चाहिँ अब म तताउँछु साथीहरू, नानीहरूको लागि ल्याइदिएको थिएँ है। यो चाहिँ सानो के, यो अनलाइनमा मैले किनेको यो भाँडो चाहिँ मोमो बनाउन पनि हुन्छ। मेरो छोरीलाई चाहिँ यमरी पनि ल्याइदिएको छु। ओहो, यो त फुटेर निक्लेछ नि। अब यसलाई के यो सानो पार्ने के ऊ ठाउँै छैन है सानो।
यत्तिकै पल्टाउँदै बनाउनु पर्यो यसलाई।
ल पल्टाउ छोरी। मम्मीले त पहिलोचोटि खाएको है, छोरीले झन् कहाँबाट खानु। यसमा चाहिँ के चाहिँ लागेन भने मलाई नुन चाहिँ लागेन क्या। अब यमरी पनि ल्याइदिएको छु मैले, यमरी पनि बनाउनुपर्छ। पल्टाउ पल्टाउ कान्छु मेरो पुपुले। खाएको भिडियो पनि बनाइदिनु भयो। के हुन्छ त हौ? यस्तो मजाले पल्टाउँदै बसिरहेको छ। अनि यसमा यमरी बनाउने होइन, भाँडा त भुइँमा राखिसकेको छ सानैले।
ल अब यो चाहिँ तातिसक्यो गाइज। कतिवटा गन्छु है, 1 2 3 4 5 6 7 8 वटा पो रहेछ हौ। आम्मामा टन्नै भरियो त अहिले त है सानो। ल यहाँ चाहिँ सपुमिचाको लागि अब ए सपुमिचा भन्न आएछ हट मुखैमा सपुमिचा। यमरीको लागि यहाँ पानी उम्लेपछि चाहिँ यमरी लगाइदिन्छु मैले। अनि नानीले धेरै खानु सक्दैन, मेरो भतिजोलाई त झन् मिठै लागेन अरे त। मिठो लागेन सपुमिचा? लु खाऊ त सानो, तिमी खाऊ त।
खाइदो गम गम।
खाऊ त लु। धागो खाऊ न फेरि, धागो हेरेर।
धागो नि हुन्छ?
अँ धागोले त बाँधेको। पहिले टोक न, सेलाइसक्यो। के खानु सक्थ्यो होला?
सक्छ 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 सक्छ।
कतिवटा खाइन्छ?
सबै।
अँ खान्छु।
सबै।
कतिवटा खान्छ? मिठो लागेन? लौ। यमरी पनि ल्याइदिएको छु मेरो छोरीलाई, माया गरेर ल्याइदियो। काली केटी त मिठै लागेन अरे। अब यो पनि मन पराउने हो कि होइन? हामीले चाहिँ उतै खायौँ। ल। यति सानो क्युट भाँडामा मजाले पाक्दैछ यमरी। मेरो छोरी जस्तो क्युट छ भाँडा चाहिँ। ल यहाँ के कता हल्लियो हौ?